अहिले चाहिँ म यो ग्राउन्ड बनेको ठाउँमा आएको छु। यो चाहिँ के भन्दै हुनुहुन्छ होला तपाईँहरूले होइन, यो चाहिँ फुटबल ग्राउन्ड बनिरहेको छ। यो चाहिँ सदानन्द नगरपालिका वडा नम्बर 10 मा रहेको छ, साङपाङमा। र यहाँ हुनुहुन्छ हाम्रो रङ्गशाला निर्माण समितिको अध्यक्ष हुनुहुन्छ भरत राज राई। उहाँसँग म थोरै भलाकुसारी गर्नेछु, अन्तिम समय हेरिदिनु होला। नमस्कार भरत सर।
नमस्कार, नमस्कार सर।
अनि भरत सर, यो अब रङ्गशाला बनाउँदै हुनुहुँदो रहेछ, यो के वडाबाट जग्गा दिनुभएको हो कि तपाईँले आफैले किन्नु भएको हो कि समितिले किने, के छ यसमा हजुर?
जग्गा चाहिँ आफूले प्राइभेट किनेर अनुदान वडालाई चाहिँ दिने शर्त करिब करिब हुँदैछ भनौँ न।
हजुर। ए हजुर, यो जग्गा चाहिँ हजुरको आफ्नै
आफ्नै निजी जग्गा, निजी जग्गा आफैले पैसा लाएर किनेर वडालाई पास गरिदिने भन्ने एउटा शर्त छ, मौखिक शर्त छ।
निजी जग्गा? हजुर। हजुर
अब गर्ने बेला पनि तर तत्काल छ।
हजुर। ए जग्गा चाहिँ हजुरको, अनि वडालाई चाहिँ तपाईँले अब यो रङ्गशाला बनाइसकेर हस्तान्तरण गर्नुहुने,
दान श्रीमती भगवती राईको नाममा वडालाई दान दिने,
दान दिने तपाईँ। ए हजुरको श्रीमती के भन्नुभयो? भगवती राई।
भगवती राई, भगवती राईको नाममा
भगवती राईको नाममा तपाईँले चाहिँ यो जग्गा चाहिँ दान दिनुभयो।
दान दिने अब शर्त हुँदैछ।
हजुर। ए हजुर हजुर। यसको लागत चाहिँ कति रहेको छ भरत सर? अनि
लागत लगभग 5 रहेछ तपाईँको, 5 लाख, 5 लाख।
5 लाख। यो जग्गा चाहिँ कति रोपनी रहेको छ भरत सर? अनि
4 रोपनी 8 आना 3 पैसा एकदम
ए हजुर, भनेपछि लगभग 5 रोपनी भनौँ न होइन?
5 रोपनी त हो।
हजुर, 5 रोपनी भनौँ। ए तपाईँले त नि एकदम पुण्यको काम गर्नुभएछ नि त।
अब गर्नु पर्यो यसो मान्छे बितेर गयो भने उहाँको चिर शान्तिको कामनाको लागि गर्नु पर्यो भनेर नि।
ए हजुर, लु हामी पनि अब उहाँको आत्माको चिर शान्तिको कामना गरौँ होइन। भनेपछि यो यसको निर्माण अवधि चाहिँ कति छ हजुर? यसलाई कहिलेसम्म निर्माण गरिसक्ने भन्ने केही छ कि के छ?
यसलाई निर्माण आगामी साल चाहिँ निर्माण गरिसक्ने भन्ने तयार मनमा चाहिँ छ। अब वडाले 81 82सम्म सक्ने रङ्गशाला पुरा बनाइसक्ने भन्ने योजना छ।
हजुर, ए 81देखि 82सम्म निर्माण गरिसक्ने। हजुर, योजना छ। यसमा अनि के के खेल्न सकिन्छ भरत सर? अनि अब फुटबल, भलिबल?
यो पहिलो भलिबल हुने सम्भावना 1 लाखको फिल्डमा
हजुर हजुर। ए अहिले तत्काललाई चाहिँ भलिबल मात्रै बन्दैछ,
भलिबल मात्रै बन्दैछ अहिले। अब आगामी सालमा चाहिँ फुटबल बनाउने योजना हो।
योजना रहेको छ। भावी पीडित अब भनौँ भविष्यका कर्णधारहरूलाई अब फुटबल, भलिबल सब खेलाउने तपाईँको इच्छा छ।
यो दुःखको यो प्रणालीमा एउटा केही विकास र ठाउँको युवाहरूलाई अलिकति यसो खेल्ने मैदान बनाइदियो भनेर मानसिक बनाएको, सोच बनाएको होस् मैले।
हजुर हजुर, एकदम राम्रो काम तपाईँको हजुरको। अनि भरत सर, मैले सुनेअनुसार हजुरले यो वडा नम्बर 10 को हाम्रो के हो यो साङपाङ के भने खोरडाँडा, यसलाई खोरडाँडामा हजुरले गर्दा नै रोड ल्याउनु भएको भन्ने सुन्नमा आएको छ।
त्यो त पहिलो नम्बर पनि म वडा संयोजक नभए है, टोल संयोजक नभए यहाँ छिर्न पाउँथेन।
हजुर
जस एउटा फलाइचा जस्तो, धर्मशाला जस्तो एउटा सरकारलाई दान दिँदा अलिक परिवारको अलिकति नाम पनि रहने
हजुर हजुर हजुर
भएर मैले परिवारको लागि यसो छोराछोरीको लागि केही गरेछ भने देखोस् भनेर भन्नको लागि मैले त्यसरी
हजुर हजुर हजुर, त्यो सोचले चाहिँ तपाईँले गर्नुभयो।
परिवारसँग सल्लाह मुताबिक छोराछोरीसँग सल्लाह गरेर त्यसरी दिने शर्त भएको छ।
हजुर हजुर हजुर। हजुरको श्रीमती चाहिँ कति सालमा बित्नुभयो?
71 सालमा,
71 सालमा,
71 सालमा 49 वर्षको उमेर थियो।
49 वर्षको उमेरमा स्वर्गवास हुनुभयो। ए अनि उहाँकै नाममा त हजुरले चाहिँ यहाँ यो जग्गा चाहिँ दिँदै हुनुहुन्छ।
दिइसकेको छैन, दिने शर्त सल्लाह भइसकेको, दिने हो, दिने हो।
हजुर हजुर, दिनु चाहिँ हुन्छ। यो भनेपछि हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी 8जना, 4जना छोरा 4जना छोरी।
8जना, 4जना छोरा। ओहो, तपाईँले जम्बो टोली परिवारै हुनुहुँदो रहेछ नि त।
त्यो परिवार पनि अब ठुलै, छोराछोरी छोडेर गए पनि उहाँको नाममा छोराछोरी दिएछ है, सम्झना गरेछ है भनेर सम्झना रहोस् भन्नको लागि सबै जानलाई गाउँघर भन्दा पनि वरपर पनि चाल पाओस् भन्नको लागि अहिले दान दिँदैछ भनौँ न एकैछिन।
हजुर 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 हजुर। भरत सर, यो चाहिँ नि सदानन्द नगरपालिकामै पर्यो नि त हजुर?
सदानन्द नगरपालिकै पर
सदानन्द नगरपालिका वडा नम्बर 10 पर्यो।
वडा नम्बर 10।
साङपाङ।
साङपाङ साबिक वडा नम्बर 8।
हजुर हजुर। ए अनि वडाबाट बजेट चाहिँ 5 लाख भन्नुभयो नि हजुर?
अहिले 1 लाख
1 लाख अहिले दिनुभएको छ, अब 4 लाख फेरि
दिनुभएको छ। अब आगामी साल 4 लाख दिने शर्तमा कागज गरिहेरी मात्रै उहाँहरूलाई पास गरिदिने भन्ने एउटा
बनाउँदै हुनुहुन्छ। हजुर हजुर, बनाउँदै हुनुहुन्छ।
मानसिक चाहिँ एउटा तयार गर्दैछु।
हजुर। ए हजुर, यो जग्गा अनि खासै अब यता साबिक गाउँको हिसाबमा किन्ने हो भने चाहिँ लगभग कति लाख जति पर्ला यो जग्गालाई हजुरको?
लगभग यसलाई किन्दाखेरि हिसाबमा अहिलेको सरकार नगरपालिका रेटले चाहिँ करिब करिब झन्डै 7 देखि 8 लाखसम्म पर्ने रहेछ भन्ने अल्पो गयो।
अरे हो, 7-8 लाख पर्ने जग्गा।
मैले अहिले पास गर्दाखेरि त्यसरी हिसाब पुऱ्याएँ।
हजुर हजुर। ए हजुर, हजुरले अनि यो 8 लाख पर्ने जग्गा चाहिँ दान दिने हुनुहुन्छ?
राजस्वले 4 लाख पर्ने रहेछ, 1 लाख किन्नुपर्ने।
राजस्व 4 लाख हो।
अब राजस्वमा 4 लाख गर्दाखेरि मैले त 5 लाख दिनुपर्ने हो।
हजुर हजुर हजुर
5 लाख हिसाब गरेर त 8 लाख त उताको सिधा दाम त परिसकेको।
हो। ल, तपाईँले एकदम महान कार्य गर्नुभएको छ, एकदम तपाईँलाई धन्यवाद, तपाईँ लगायत सम्पूर्ण परिवारलाई।
अनि साथीहरूले पुरै अवरोध गरेको हो,
हजुर
सङ्घर्ष नै गरेको कारणले गर्दाखेरि सङ्घर्ष गरेर झारेको मैले।
हजुर हजुर हजुर। ए होइन, साथीहरूले अवरोध गर्नुभएको थियो।
साथीहरूले एक किसिम होइन, विज्ञापनमा जाँदा के फरक भएछ भएन।
हजुर हजुर। ए भनेपछि फोहोर डाँडा साङपाङ 10मा रोड ल्याउनलाई तपाईँको ठुलो हात छ।
3 वर्ष त रोडको अध्यक्ष नै भएर मैले निर्माण गरिसकेको, सम्पन्न जस पार गरिसकेको।
ए हजुर, ए हजुर, 3 वर्ष अध्यक्ष हुनुभयो।
3 वर्ष वार्षिक सरासर 3 वर्ष अध्यक्ष भएर मैले निर्माण गरिसकेको।
ओहो, भनेपछि हजुरको त यहाँ त ठुलो then रहेछ नि त रोड आउनुमा।
त्यो नगरिकन आफ्नो ठाउँमा आफूले नगरी नहुँदो रहेछ। त्यही भएर
हजुर भरत सर, अनि यो रोड जुन छ यो यता तल कतासम्म पुगेको छ हजुर?
हाम्रो डङ्खो खोला काट्यो, बोया 14 नम्बर वडा जाने सरासर बाटो भइसकेको छ।
ए यो तल नखुवा खोला 16 नम्बर वडासम्म गएको छ, बाटो बनिसकेको छ। भनेपछि नखुवा खोलामा पुलको अवस्था कस्तो छ हजुर? के छ यसको बजेटहरू केही छ कि छैन हजुर?
न झोलङ्गे पुल तयार छ, तपाईँको 25.5 लाख झोलङ्गे पुल बनिएको हो यो
ए झोलुङ्गे पुल 25.5 लाखमा?
2073 सालमा।
ओहो, त्यो पनि हजुरले बनाउनु भयो?
त्यो मैले नै निर्माण गरिसकेको
ओहो, झोलुङ्गे पुल 25.5 लाखमा निर्माण गर्नुभयो,
हो।
त्यसमा पनि तपाईँ अध्यक्ष हुनुहुन्थ्यो?
त्यसमा पनि अध्यक्ष चाहिँ होइन, निर्माण समितिको कार्यकर्ता चाहिँ
हजुर, निर्माण समितिको।
उपभोक्ताको नाताले गर्दाखेरि म अरू चाहिँ गर्न सक्ने अलिक अब नाम मात्रै हो, काम चाहिँ सुसम्पन्न चाहिँ मैले नै गरेको थिएँ।
हजुर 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 हजुर। हजुरको ठुलो then रहेछ नि त यहाँ त अब।
त्यो सकेसम्म देखे अथवा स्थानीय जनताले देखे पनि नदेखे पनि काम त निकै गरे जस्तो लाग्छ आफ्नो व्यक्ति सामाजिक कामको लागि चाहिँ
हजुर हजुर हजुर। होइन, धेरै गर्नुभएको रहेछ। तपाईँ नहुनु भएको भए यहाँ रोड पनि आउने थिएन छ, खोलामा झोलुङ्गे पुल पनि नबन्ने थिएछ।
आउने थिएन।
अब अहिले यी रङ्गशाला बनिरहेको छ, त्यही भएर तपाईँको ठुलो हात रहेको रहेछ यहाँ। के छ अनि भरत सर, अब यो नखुवा खोलामा गाडी तर्ने रोड त ल्याउनु भयो, अब गाडी तर्ने पुल केही बनाउने केही छ बजेटहरू सर?
यो चाहिँ पूर्व योजना एउटा अब यहाँ पक्की पुल बनाउने एउटा योजना चाहिँ हामीले प्रस्ताव चाहिँ राखिसकेका छौँ। अब केही आगामी सालतिर हुन्छ होला त्यो हुनेवाला।
ए हजुर, भनेपछि अब आगामी वर्षहरूमा बजेट चाहिँ पर्न सक्छ,
वडामा हामीले त्यो प्रस्ताव राखेका छौँ, प्रस्ताव राखिसकेको छ।
प्रस्ताव राखिसक्नु भएको छ,
अब त्यो क्रमगतमा अब कहिले पर्ने हो?
आगामी वर्ष 82मा पर्न सक्छ होइन सर? हवस् त सर, समय र संवादको लागि हजुरलाई धन्यवाद।
हस्।